नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको इन्टरप्रेनरसिप पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो रहेको छ आज यहाँ च्याप्टर 1 को पार्ट 2 है त। र विशेष गरी हामीले चाहिँ पार्ट 1 मा इन्टरप्रेनरसिपको डेफिनेसनका साथै हामीले यसको इम्पोर्टेन्सका बारेमा हल्का कुरा गरेका थियौँ है त। र आज पनि हामी जुन यो एन्टरप्रेनरसिपको इम्पोर्टेन्स अथवा यसको सिग्निफिकेन्सको बारेमा चाहिँ हामी यहाँ चर्चा गर्न जाँदैछौँ है त। जुन क्वेसन चाहिँ हामीलाई एक्जाममा चाहिँ धेरै पटक सोधिसकेको छ, त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ अलि हामीले ब्रिफली नै पढ्छौँ है त। अब विशेष गरी हामीले चाहिँ यहाँ हेर्न सक्छौँ इन्टरप्रेनरसिप अथवा यसलाई हामीले अन्टरप्रेनरसिप पनि भन्न सक्छौँ है। अन्टरप्रेनरसिप, इन्टरप्रेनरसिप प्रोनाउन्सिएसनमा हल्का फरक रहेको छ। र हजुरहरूलाई चाहिँ यदि बिबिएस फोर्थ इयरको कोर्पोरेट फाइनान्सदेखि लिएर त्यसै गरी हाम्रो स्ट्राटेजिक म्यानेजमेन्ट र इन्भेस्टमेन्ट र अरू च्याप्टरहरू अथवा अरू सब्जेक्टहरूको चाहिँ क्लासेसहरू आवश्यकता छ भने हाम्रो डिस्क्रिप्सनमा चाहिँ लिङ्क रहेको छ। र साथै हाम्रो नोट्सको लागि चाहिँ है त, नोट्सको लागि पनि हाम्रो यहाँ चाहिँ टेलिग्राम लिङ्क र अर्को भनेको हाम्रो यहाँ नेपाल अनलाइन स्कुलको बिबिएस ग्रुपहरूको लागि चाहिँ एउटा नयाँ ग्रुप चाहिँ क्रिएट गरेको छ, त्यसमा गएर चाहिँ जोइन हुनुहोला। त्यसमा चाहिँ हाम्रो नयाँ नयाँ क्लासेसहरूका साथै नयाँ अपडेटहरू पनि आउने गर्दछ, त्यसमा चाहिँ जोइन हुनुहोला है त, यदि आवश्यक पर्ने रहेछ भनेदेखि चाहिँ। र आज चाहिँ हाम्रो यहाँ रहेको छ एन्टरप्रेनरसिप। यो भने बित्तिकै हामीले के भनेर पढेको थियो भन्दाखेरि जस्तै create a new enterprises, create a नयाँ बिजनेस, नयाँ व्यवसायको सुरुवात, नयाँ इन्टरप्राइजेसको सुरुवात गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त? एन्टरप्रेनरसिप भनेर चाहिँ भन्छौँ। यो चाहिँ एउटा यस्तो प्रोसेस हो जुन प्रोसेस अन्तर्गत चाहिँ हाम्रो चाहिँ नयाँ इन्टरप्राइजेसहरू चाहिँ बनाउने गर्दछौँ भन्ने कुरा चाहिँ रहेको छ है त। जुन इन्टरप्राइजेस इस्टाब्लिस गरेको हुन्छ त्यो इस्टाब्लिस गरेको इन्टरप्राइजेसको चाहिँ आफ्नै उद्देश्य र आफ्नै स्ट्रक्चर र आफ्नै मूल्य मान्यता चाहिँ हुने गरिन्छ है त। र साथै यो हाम्रो सामाजिकदेखि आर्थिक विकासको लागि हाम्रो अन्टरप्रेनरसिपको चाहिँ एकदमै इन्टरप्रेनरसिपले चाहिँ एकदमै मुख्य भूमिका चाहिँ निर्वाह चाहिँ गरेको पाइन्छ, विशेष गरी हाम्रो सामाजिक र आर्थिक विकासको निम्ति है त। त्यो कुराहरू भयो। र साथै हाम्रो यो अन्टरप्रेनरसिप अन्तर्गत चाहिँ यसरी इन्टरप्राइजेसहरू इस्टाब्लिस गरिसकेपछि त्यो इन्टरप्राइजेसहरूले जुन सेट गरिएको गोलहरूलाई एचिभ गर्नको लागि चाहिँ आवश्यक पर्ने जस्तै ह्युमन रिसोर्सेस भयो र त्यसै गरी हाम्रो क्यापिटलहरू भयो र त्यसै गरी हाम्रो प्रविधिहरू भयो, अर्थात् हाम्रो टेक्नोलोजीहरूको चाहिँ युज गर्ने गरिन्छ है त। त्यो कुराहरू भयो जुन हाम्रो इन्टरप्राइजेसहरूलाई चाहिँ यसरी ओन गर्ने, जसलाई चाहिँ नेतृत्व गर्ने काम चाहिँ हाम्रो इन्टरप्रेनरहरूले चाहिँ गर्ने गरिन्छ है त। जुन चाहिँ त्यो इन्टरप्राइजेसको चाहिँ को हुन्छ त? ओनरहरू चाहिँ हुने गरिन्छ। जस्तै हाम्रो यो इन्टरप्रेनरसिप भन्ने चाहिँ उद्यमशीलता, जस्तै नयाँ नयाँ इनोभेसनहरू गरेर, नयाँ नयाँ टेक्नोलोजीहरूको युज गरेर, नयाँ नयाँ आइडियाहरूको युज गरेर चाहिँ यसरी इन्टरप्राइजेस स्थापना गर्ने कार्यलाई हामी के भन्छौँ त? एन्टरप्रेनरसिप भन्छौँ। जुन कार्य गर्ने जुन व्यक्ति जुन चाहिँ इन्टरप्राइजेसको ओनर हुन्छ जसलाई हामी के भन्छौँ त? इन्टरप्रेनर भन्छौँ है त। जस्तै हामीले के भन्छौँ त? यहाँ हेर्न सक्छौँ, यहाँ रहेको छ हाम्रो इन्टरप्रेनर्स, त्यो कुरा भयो है त। इन्टरप्रेनर्स भन्ने कुरा भयो जो चाहिँ के हो त? ओनर अफ हामीले इस्टाब्लिस गरेको जुन इन्टरप्राइजेसको त्यो कुराहरू भयो है त। र यसै गरी चाहिँ हामीले कुनै पनि व्यवसाय अथवा इन्टरप्राइजेस सञ्चालन गर्दा चाहिँ हामीलाई के पनि हुन सकिन्छ त? नाफा पनि हुन सकिन्छ र घाटा पनि हुन सकिन्छ। त्यसै भएर चाहिँ हामीले के भन्न सक्छौँ त? यसमा चाहिँ रिस्क छ है भनेर चाहिँ भन्न सक्छौँ है त। जस्तै अब कुनै पनि व्यवसाय सञ्चालन गर्दा नाफा नै हुन्छ भन्ने छैन, घाटा पनि हुन सकिन्छ। हो, त्यो भनेको हाम्रो के हो त? रिस्क हो है त। जुन चाहिँ नेगेटिभ फ्याक्टर, रिस्क भन्ने बित्तिकै हामी के बुझ्छौँ त? एउटा नेगेटिभ फ्याक्टर अन्तर्गत चाहिँ पर्ने भयो है त। र यो भयो हाम्रो सानो जुन हाम्रो पहिला नै कभर गरेको कुराहरूलाई चाहिँ हामीले अहिले फेरि जस्ट हामीले रिभाइज मात्रै गऱ्यौँ। र अहिले चाहिँ हाम्रो विशेष गरी यो हाम्रो यसरी उद्यमशीलता जस अन्तर्गत चाहिँ इन्टरप्राइजेसहरूको चाहिँ क्रिएटिङ गर्ने गरिन्छ।
हो, त्यसको चाहिँ किन इम्पोर्टेन्स छ त? जस्तै अब हामीले हेरिसक्यौँ, सामाजिक र आर्थिक विकासको निम्ति चाहिँ यसरी अनि एन्टरप्रेनरसिपहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ भयो। र त्यसका साथै त्यस अन्तर्गत पर्ने हाम्रो चाहिँ महत्त्व अन्तर्गत जस्तै यसरी इन्टरप्राइजेसहरू स्थापना गरिसकेपछि के हुन्छ त भन्दा चाहिँ हामीसँग अभाइलेबल भएका जुन हाम्रो रिसोर्सेस हुन्छ, त्यो रिसोर्सेसहरूको चाहिँ युटिलाइजेसन हुन्छ। त्यसको चाहिँ त्यो चाहिँ युजलेस भएर बस्दैन कि त्यसको चाहिँ सही ढङ्गबाट सदुपयोग गरेर चाहिँ त्यसबाट हामीले नाफा चाहिँ आर्जन गर्न सक्छौँ है त। र साथै अब इम्प्लोइमेन्ट जेनेरेसन अर्थात् के भन्नु बुझिन्छ त? इम्प्लोइमेन्ट क्रिएसन पनि भनिन्छ। यो भनेको चाहिँ हाम्रो नेपालीमा भन्नुपर्दा चाहिँ यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त? रोजगारीको अवसरहरू सिर्जना गर्नको लागि पनि हाम्रो एन्टरप्रेनरसिपले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ निभाउने गर्दछ है त। त्यो कुराहरू भयो। र साथै त्यति मात्रै नभएर यसले चाहिँ क्यापिटलहरूको फर्मेसन गर्ने काम गर्छ। कसरी क्यापिटलहरूको फर्मेसन हुन्छ त हामीले कुनै पनि इन्टरप्राइजेस स्थापना गर्दा भन्दा, जस्तै यो अब हामीसँग त कुनै पनि व्यक्तिसँग अथवा कुनै पनि संस्थासँग त एकैचोटि पैसा हुँदैन नि त, क्यापिटल हुँदैन। त्यसको लागि चाहिँ के हुन्छ त, जस्तै प्रत्येक जुन समाजमा रहेका जुन व्यक्तिहरूले थोरै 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 समय प्रत्येक वर्ष प्रत्येक हाम्रो व्यक्तिहरूबाट, जसलाई हामीले के भन्छौँ, यो चाहिँ हाम्रो के भयो त, सेभर, जसले चाहिँ बचत गर्ने काम गर्छ। हो, ती सेभरहरूले गरेको जुन बचतलाई चाहिँ एकुमुलेट गर्ने काम छ, सँगै चाहिँ एक ठाउँमा चाहिँ के गर्ने त, यसरी एकुमुलेटेड गर्ने काम गर्दछ। हो, यो जुन एकुमुलेट पैसालाई चाहिँ यसरी एकै ठाउँमा चाहिँ कुनै पनि प्रोजेक्टमा अथवा कुनै पनि कार्यहरूको लागि चाहिँ यसले चाहिँ के गर्ने भयो त, कुनै पनि कार्यहरूको लागि चाहिँ यसलाई इन्भेस्टमेन्ट गर्ने भयो। हो, यसरी बचतलाई एकै ठाउँमा जम्मा गरेर ती बचतहरूलाई चाहिँ क्यापिटलको रूपमा यसरी इन्भेस्टमेन्ट अथवा लगानी गरेर त्यसबाट के गर्ने गरिन्छ त, नाफा अथवा प्रफिट, जसलाई हामीले रिटर्न पनि भन्न सक्छौँ है त, एज अ रिटर्नको रूपमा चाहिँ हामीले पाउन सक्छौँ। यो कुराहरू भयो है त। यसरी अब विशेष गरी अब हाम्रो चाहिँ यो सानो जानकारी भयो। अब यसको चाहिँ हाम्रो मेन पोइन्टमा आउँ हाम्रो यसमा। यसको चाहिँ के हो त, हाम्रो एन्टरप्रेनरसिपको चाहिँ इम्पोर्टेन्स अथवा सिग्निफिकेन्स, जसलाई हामीले महत्त्व भन्न सक्छौँ है त। एन्टरप्रेनरसिपको चाहिँ के भयो त हाम्रो इम्पोर्टेन्स अथवा हाम्रो के भयो त सिग्निफिकेन्स है त, सिग्निफिकेन्स। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो भयो है त। र अब यसै गरी अर्को हाम्रो यहाँ हामीले अब यसै अन्तर्गत पनि हेर्न सक्छौँ। अब महत्त्व भनेर बुझिन्छ कि अब हामीले त अघि नै बुझ्न त बुझिसक्यो, सामाजिक र आर्थिक हाम्रो विकास गर्नको लागि चाहिँ हाम्रो एन्टरप्रेनरसिप चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ रहेको छ भनेर चाहिँ हामीले हेरिसक्यो। कुनै पनि देशको विकासको लागि, कुनै पनि क्षेत्रको विकासको लागि अथवा कुनै पनि व्यक्तिको अथवा कुनै पनि समाजको विकासको लागि चाहिँ हाम्रो एन्टरप्रेनरसिपले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ निभाउने गर्दछ। अब जुन एन्टरप्रेनरसिपले चाहिँ अब के गर्ने गर्दछ त, किन यसको महत्त्व त छ है, महत्त्व छ भने तर किन महत्त्व छ त, यस्तो यो एन्टरप्रेनरसिपको चाहिँ यस्तो महत्त्व त छ तर किन महत्त्व छ, यसलाई चाहिँ किन एकदमै महत्त्व मानिन्छ भन्दाखेरि नम्बर वानमा हाम्रो यहाँ मेन पोइन्ट रहेको छ, हामीले हेर्न सक्छौँ फर्मेसन अफ the capital है त। के भयो हाम्रो यसमा फर्मेसन अफ क्यापिटल है त। फर्मेसन अफ क्यापिटल है त, पुँजीको के हुन्छ त हाम्रो निर्माण हुने रहेछ। फर्मेसन अफ the capital भनेको पुँजीको निर्माण। जस्तै कुनै पनि देशको आर्थिक विकासको लागि आवश्यक पर्ने महत्त्वपूर्ण तत्त्वको रूपमा चाहिँ हाम्रो क्यापिटल चाहिँ रहने गर्दछ, पुँजी भनिन्छ। त्यो पुँजी अन्तर्गत हाम्रो पैसा पनि पर्छ र साथसाथै पैसा मात्रै नभएर त्यसमा चाहिँ जस्तै हाम्रो कुनै पनि हाम्रो बौद्धिक क्षमताहरू अथवा कुनै पनि हाम्रो फिजिकल जुन हाम्रो ह्युमनहरूको चाहिँ क्यापेसिटीहरू हुन्छ नि, उनीहरूको क्षमताहरू, उनीहरूको इफिसियन्सीहरू र हाम्रो साथै हाम्रो इन्टेलेक्चुअल क्यापिटल एक्सेट्रा। यी कुराहरू चाहिँ हाम्रो क्यापिटल अन्तर्गत चाहिँ पर्ने गर्दछ। न कि यो क्यापिटल भन्ने बित्तिकै जस्ट मनी मात्र चाहिँ नभएर चाहिँ यसको डेफिनेसनले चाहिँ हाम्रो लेबरहरूको चाहिँ के हो त, जस्तै लेबरहरूसँग के हुन्छ हाम्रो इफिसियन्सी, उनीहरूसँग भएको क्षमताहरू है त। त्यसै गरी अब हाम्रो बौद्धिक क्षमताहरू, इन्टेलिजेन्सहरू हुन्छ नि, इन्टेलिजेन्ट हो, ती कुराहरू चाहिँ पर्ने गर्दछ। हो, यसरी चाहिँ हाम्रो चाहिँ अन्टरप्रेनरसिपले चाहिँ क्यापिटलको चाहिँ फर्मेसन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो इन्टरप्रेनरसिप एकदमै महत्त्वपूर्ण रहेको छ। अथवा इन्टरप्राइजेसहरू स्थापना गर्ने भनिसकेपछि चाहिँ त्यसको लागि चाहिँ पुँजीहरू चाहिँ के हुन्छ त, कलेक्ट हुँदै जान्छ नि त, जस्तै सेभिङ हुन्छ, जस्तै पिपुलहरूले, धेरै व्यक्तिहरूले जुन गरेको त्यो सेभिङहरू हुन्छ, हो त्यो सेभिङलाई युटिलाइज गर्ने काम कसले गर्छ त, हाम्रो इन्टरप्राइजेसहरू स्थापना गरेर चाहिँ गर्ने गरिन्छ। अर्थात् त्यो कुरा पर्ने भनेको नै हाम्रो एन्टरप्रेनरसिप अन्तर्गत नै पर्ने गर्दछ है त। त्यो कुराहरू भयो। यसमा लगभग त्यस्तै कुराहरू लेख्नु, जस्तै क्यापिटल is most important के हो त हाम्रो पर्क्विजिट है त, prerequisite for the economic development of the country, त्यो कुराहरू भयो है त। र यसपछि अब यति त हजुरहरूले लेख्न सक्नुहुन्छ होला। अर्को मेन पोइन्ट, इम्पोर्टेन्ट पोइन्ट भनेको हाम्रो जस्तै रोजगारीको अवसरहरूको चाहिँ सृजना गर्नु, अर्थात् इम्प्लोइमेन्ट क्रिएसन है त, इम्प्लोइमेन्ट क्रिएसन अथवा जेनेरेसन। यसरी चाहिँ रोजगारीको अवसरहरू, जस्तै अब हाम्रो चाहिँ हामीलाई थाहा नै छ, लगभग धेरै म्याक्सिमम् पिपुलहरू जससँग चाहिँ अब क्षमता भए पनि र नलेज भए तापनि उनीहरू चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि अनइम्प्लोइड भएर बसिरहनु पर्ने भइरहेछ, बेरोजगार भएर है त, बेरोजगार भएर चाहिँ यसरी बस्नुपर्ने अवस्था आइरहेको छ। त्यस्तो अवस्थामा अब कुनै पनि मानव एउटा क्षेत्रमा एकदमै सिपमूलक अथवा सिप भएका, तालिम भएका, ज्ञान भएका, क्षमता भएका व्यक्तिहरू छन् र त्यो क्षेत्रमा चाहिँ कुनै पनि इन्टरप्राइजेसहरू, कुनै पनि उद्योगहरूको चाहिँ स्थापनै भएकै छैन र एक्कासी गएर चाहिँ त्यहाँ चाहिँ एकदमै धेरै मात्रामा इन्टरप्राइजेसहरू स्थापना हुन थाल्यो भनेदेखि त्यहाँ चाहिँ के भयो त, रोजगारीको अवसरहरू चाहिँ सिर्जना हुन्छ। जस्तै अकाउन्टिङ जान्ने मान्छेलाई अकाउन्टिङको पेसा, त्यसै लेबर कामको लागि लेबरसँग रिलेटेड पेसा, त्यसै गरी धेरै धेरै क्षेत्रका पेसाहरू चाहिँ यसरी चाहिँ जुन हाम्रो इन्टरप्राइजेस स्थापना गरिसकेपछि चाहिँ क्रिएट हुन सक्छ। हो त, यसो भएर चाहिँ हाम्रो अन्टरप्रेनरसिपले चाहिँ जुन इम्प्लोइमेन्ट जेनेरेसनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्दछ भनेर चाहिँ हामीले भन्न सक्छौँ। यसरी अब प्रत्येक व्यक्तिले चाहिँ अब रोजगार पाइसकेपछि उनीहरूको के हुने भयो त, आर्थिक अवस्था पनि के हुन्छ त, सुधार हुँदै जान्छ, अर्थात् increase in the living standard of the people है त। ती कुराहरू चाहिँ हामीले यसरी चाहिँ इन्क्लुड गर्न सक्छौँ यसमा। र यसपछि अर्को रहेको छ हाम्रो यसमा ब्यालेन्स्ड है त, balance regional development, balance regional development अर्थात् अब हाम्रो कुनै पनि क्षेत्रहरूको विकासलाई चाहिँ एकदमै ब्यालेन्स गर्नको लागि पनि यो एन्टरप्रेनरसिपले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्ने गर्दछ। यसरी चाहिँ प्रत्येक क्षेत्रहरूमा चाहिँ इन्टरप्राइजेसहरू स्थापना गर्ने, नयाँ व्यवसायहरू सुरु गर्ने र ती व्यवसायहरू सुरु गरेर चाहिँ प्रोडक्टिभिटीहरूमा चाहिँ इन्क्रिज गर्नुका साथै रोजगारीको अवसरहरू सृजना गर्नुको साथै अन्य कुराहरूको पनि वृद्धि विकास गर्दाखेरि चाहिँ यसरी प्रत्येक क्षेत्रहरू, कुनै पनि देशको चाहिँ हरेक भनौँ न हरेक प्रत्येक क्षेत्रहरूको चाहिँ विकासको लागि चाहिँ हेल्प गर्ने काम चाहिँ हाम्रो एन्टरप्रेनरसिप अन्तर्गत चाहिँ आउने भयो है त। यो भयो हाम्रो ब्यालेन्स रिजनल डेभलपमेन्ट, जुन हाम्रो एन्टरप्रेनरसिपलाई चाहिँ एउटा चाहिँ एकदमै महत्त्वपूर्ण की फ्याक्टरको रूपमा चाहिँ लिन्छौँ, जुन हाम्रो ब्यालेन्स रिजनल डेभलपमेन्टको लागि है त। अर्थात् जस्तै तराई क्षेत्रमा मात्र एकदम धेरै विकास र हाम्रो पहाड क्षेत्रमा विकासै छैन, अथवा पहाड क्षेत्रमा चाहिँ एकदमै धेरै विकास र अर्को हाम्रो चाहिँ हिमाली क्षेत्रमा कुनै पनि विकास नै छैन हो, त्यस्तो चाहिँ होइन कि प्रत्येक रिजनहरूमा, प्रत्येक क्षेत्रहरूमा चाहिँ समानुपातिक ढङ्गबाट चाहिँ वृद्धि विकास गर्नको लागि चाहिँ मुख्य भूमिका निर्वाह गर्ने काम हाम्रो अन्टरप्रेनरसिपले नै गर्ने गर्दछ। त्यही भएर चाहिँ यसलाई चाहिँ मेन की फ्याक्टरको रूपमा चाहिँ लिने गरिन्छ है त। र यसपछि अर्को हाम्रो नम्बर 4 रहेको छ रिसोर्स युटिलाइजेसन अथवा मोबिलाइजेसन है त। रिसोर्सेस हाम्रो के हो त? मोबिलाइजेसन। अर्थात् के भयो त? जुन हाम्रो जस्तै वरिपरि रहेका अथवा हाम्रो प्राकृतिक स्रोतहरू रहेका हुन्छन् नि, हो, प्राकृतिक स्रोतहरूका साथै अन्य स्रोतहरू पनि हुन सकिन्छ। जुन रिसोर्सेस अथवा स्रोत र साधनहरूलाई चाहिँ उपभोग गरेर चाहिँ उत्पादनमूलक कार्यमा लगाउने र ती उत्पादनमूलक कार्यमा लगाइसकेपछि धेरै मात्रामा चाहिँ उत्पादकत्वहरू चाहिँ लिएर आउने गर्ने काम चाहिँ हाम्रो रिसोर्स मोबिलाइजेसन अन्तर्गत हुने गर्दछ। जस्तै हामीले कुनै पनि नयाँ इन्टरप्राइजेसहरू स्थापना गरिसकेपछि त्यो स्थापनालाई चाहिँ आवश्यक पर्छ न धेरै, जस्तै अब ह्युमन रिसोर्सेसहरू आवश्यक पर्न सक्छ उसलाई, त्यसै गरी चाहिँ कच्चा पदार्थहरू आवश्यक पर्न सक्छ, त्यसै गरी नयाँ नयाँ टेक्नोलोजीहरू आवश्यकता पर्न सक्छ। हो, यी कुराहरूलाई नै हामीले भन्न सक्छौँ कि अन्टरप्रेनरसिपले चाहिँ रिसोर्स मोबिलाइजेसन, रिसोर्स युटिलाइजेसन गर्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्न सक्दछ। जसमा चाहिँ अब अन्टरप्रेनरसिपले चाहिँ मलाई चाहिँ यो रिसोर्सेस भयो भनेदेखि चाहिँ मैले यस्तो तरिकाको चाहिँ उत्पादन गर्न सक्छु अथवा यस्तो प्रकारको इनपुट भयो भनेदेखि चाहिँ मैले यस्तो प्रकारको चाहिँ आउटपुट ल्याउन सक्छु भनेर चाहिँ त्यस्तो टाइपको चाहिँ कुराहरू आउँछ नि त। हो, त्यस्तो हुँदाखेरि चाहिँ रिसोर्सेसहरू चाहिँ युजलेस नभएर चाहिँ त्यसको चाहिँ युटिलाइजेसन हुन चाहिँ जाने भयो है त। जस्तै अब जुन हामीसँग अभाइलेबल भएका रिसोर्सेसहरूलाई चाहिँ एकदमै सही ढङ्गबाट युज गर्दै जाँदाखेरि चाहिँ धेरै मात्रामा चाहिँ नाफाका साथै उत्पादन पनि गर्न सकिन्छ, त्यो कुरा भयो है त। अर्थात् productivity, increase in the productivity अथवा प्रोडक्सन है, प्रोडक्सन क्यापेसिटीमा इन्क्रिज गर्ने काम गर्दछ है त। जस्तै हामीले कुनै पनि प्रविधिको युज गरेर चाहिँ हामीसँग अभाइलेबल भएका रिसोर्सेसहरूलाई चाहिँ सही ढङ्गबाट चाहिँ युज गर्दाखेरि सोचेको भन्दा पनि धेरै मात्रामा चाहिँ के हुन्छ त? उत्पादनहरू चाहिँ बढाउन सकिन्छ। त्यसबाट चाहिँ धेरै मात्रामा चाहिँ आउटपुट चाहिँ हामीले जेनेरेसन गर्न सक्छौँ भन्ने कुरा भयो। अब यदि हामीले इन्टरप्राइजेसहरू नै स्थापना नै नगरेको भए हामीले यो हामीसँग अभाइलेबल भएको रिसोर्सेसहरूको युज हुन्थ्यो त? हुँदैन थियो। हो, यो रिसोर्सेसहरूलाई चाहिँ युज गरेर चाहिँ यसबाट चाहिँ प्रोडक्टिभिटी के हो त? प्रोडक्टिभिटी हुँदाखेरि चाहिँ है त, प्रोडक्टिभिटी इन्क्रिज हुँदाखेरि चाहिँ के हुन्छ त? एकदमै नाफा अथवा हाम्रो के हो त, यो प्रफिट हुन सक्छ है त। त्यो कुरा भयो। र त्यसै गरी चाहिँ अब हाम्रो नम्बर 5 अन्तर्गत अर्को हाम्रो महत्त्व अन्तर्गत के छ त हेरौँ है त। नम्बर 5 मा अर्को रहेको छ हाम्रो जस्तै एक्सपोर्ट, एक्सपोर्ट जसलाई चाहिँ अब हामीले प्रमोसन भनौँ न है, प्रमोसन अफ एक्सपोर्ट। जुन हामीसँग अभाइलेबल भएका जुन गुड्सहरू चाहिँ एकदमै सीमित मात्रामा हुन्छ यदि हामीले चाहिँ इन्टरप्राइजेसहरू चाहिँ स्थापना गरेन भनेदेखि। तर जब हामीले जुन धेरै मात्रामा चाहिँ उद्योगहरूको स्थापना गर्दा के हुन्छ त? धेरै मात्रामा उद्योगहरू स्थापना गर्दा जति धेरै हामीले यसरी संस्थाहरू उद्योगहरू स्थापना गर्दै गयो त्यति नै धेरै हाम्रो चाहिँ प्रोडक्सनहरू चाहिँ बढ्दै जान्छ। यसरी धेरै मात्रामा प्रोडक्सन भइसकेपछि आफ्नो देशलाई आवश्यक पर्ने सबै चाहिँ पुरा गरिसकेपछि बढी भएका जति पनि हाम्रो एक्सेस भनिन्छ, जसलाई एक्सेस प्रोडक्सन हुन्छ, हो त्यो एक्सेस प्रोडक्सनलाई चाहिँ अब हामी के गर्छौँ त? हामी निर्यात गर्छौँ विदेशमा, फरेन कन्ट्रीहरूमा चाहिँ हामीले यसलाई के गर्छौँ त? एक्सपोर्ट गर्छौँ है त। यसरी निर्यात गर्दाखेरि पनि हामीलाई के हुन्छ त? यसको बापत हामीलाई फरेन करेन्सीहरू चाहिँ हामीलाई के हुन्छ त? आउने गर्दछ रिटर्नको रूपमा। हामीले वस्तु तथा सेवाहरू चाहिँ यसरी एक्सपोर्ट गर्छौँ, निर्यात गर्छौँ कुनै पनि वैदेशिक भनौँ न कुनै पनि देशहरूमा हो। र जुन एक्सपोर्ट गरेको बापत चाहिँ हामीलाई वैदेशिक मुद्राहरू चाहिँ आउने गर्दछ, जसको कारणले गर्दा चाहिँ देशको चाहिँ आर्थिक अवस्था चाहिँ आर्थिक अवस्थामा के हुन्छ त भन्दाखेरि आर्थिक अवस्था चाहिँ वृद्धि भएर जान सक्छ भन्ने कुरा भयो है त। मेन भनेको यही नै हो। तर यदि हामीले ठ्याक्कै यसको अपोजिट भन्नुपर्दा हामीले कुनै पनि उद्योगहरू स्थापना नगर्ने, पहिला जति छ त्यतिमै सीमित भयो भनेदेखि त्यस्तो अवस्थामा हाम्रो उत्पादन अर्थात् हाम्रो प्रोडक्सन पनि के हुन्छ त एकदमै लिमिटेड हुन्छ। जुन प्रोडक्सन अब हाम्रो लिमिटेड भइसकेपछि है त, प्रोडक्सन हाम्रो के हुने भयो त लिमिटेड प्रोडक्सन हुने भयो। लिमिटेड प्रोडक्सन भइसकेपछि त यो जुन हामीले उत्पादन गरेको वस्तु त आफ्नै कन्ट्रीमा है त, आफ्नै कन्ट्रीमा युज गर्नको लागि पनि के हुनसक्छ त यो चाहिँ एकदमै कम हुन जान्छ, एकदमै कम हुन जान्छ। हो त्यस्तो अवस्थामा त अब हामीले आफ्नै देशमा त पुगिरहेको छैन भनेदेखि कसरी how we can है, कसरी चाहिँ हामीले अन्य देशहरूमा चाहिँ यसलाई एक्सपोर्ट गर्ने त भन्ने कुरा आउँछ। यसरी एक्सपोर्ट नै नभइसकेपछि हामीलाई चाहिँ अब जुन हाम्रो फरेन करेन्सीहरू हुन्छ, फरेन करेन्सीहरू पनि हाम्रो के भयो त आउँदैन है त। यी कुराहरू आयो। यसरी फरेन करेन्सीहरू पनि नआउने, हाम्रो धेरै मात्रामा अब प्रोडक्सन पनि नहुने, लिमिटेड प्रोडक्सन हुने हुँदा चाहिँ जुन कन्ट्रीको चाहिँ इकोनोमिकमा अर्थतन्त्रमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पर्न चाहिँ जाने गर्दछ है त। त्यो कुराहरू भयो। र यसपछि अर्को यसमा महत्त्वपूर्ण यसको रहेको छ 5 पछि अब अर्को हाम्रो यहाँ रहेको छ नम्बर 6 अन्तर्गत है त। जस्तै अर्को भनेको हाम्रो अघि हामीले भने जस्तै गर्दाखेरि के छ भन्दा चाहिँ यसरी उद्योगहरूको हामीले धेरै मात्रामा चाहिँ स्थापना गर्दा अथवा यस्तो अन्टरप्रेनरसिप चाहिँ हुँदाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ धेरै मात्रामा चाहिँ उत्पादन हुन जाने अर्थात् हाम्रो इन्हान्समेन्ट अफ the productivity भन्छौँ है त। यो पनि हाम्रो एउटा इम्पोर्टेन्स अन्तर्गत चाहिँ पर्ने भयो। यसरी उत्पादनमा चाहिँ वृद्धि गर्नको लागि पनि हाम्रो जुन यो एन्टरप्रेनरसिपले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह चाहिँ गरिरहेको हुन्छ। यदि अन्टरप्रेनरसिप नै छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उत्पादन चाहिँ वृद्धि हुने चाहिँ हुँदैन भन्ने कुरा है त। इन्हान्समेन्ट अफ प्रोडक्टिभिटी है त, उत्पादनमूलक कार्यमा चाहिँ वृद्धि अथवा हाम्रो जति पनि पहिला जति पनि उत्पादन हुन्थ्यो त्यो उत्पादन लेभलभन्दा पनि अझै पनि बढी मात्रामा चाहिँ उत्पादन हुने गर्दछ यदि त्यहाँ चाहिँ हाम्रो एन्टरप्रेनरसिप छ भनेदेखि, अर्थात् हाम्रो उद्यमशीलता अर्थात् जसमा चाहिँ नयाँ नयाँ इन्टरप्राइजेसहरूको चाहिँ के हुन्छ त क्रिएसन हुने काम गर्दछ, जस अन्तर्गत चाहिँ नयाँ नयाँ इनोभेटिभ कामहरू पनि हुने गर्दछ र साथसाथै अपर्च्युनिटीहरूको ग्र्याब गर्ने पनि काम गर्दछ। जुन अपर्च्युनिटीहरूलाई ग्र्याब गर्दै चाहिँ एकदमै धेरै मात्रामा चाहिँ प्रोडक्टिभिटीका साथै नाफा पनि कमाउने काम हाम्रो एन्टरप्रेनरसिप अन्तर्गत चाहिँ आउने गर्दछ है त। विशेष गरी यो एन्टरप्रेनरसिपले चाहिँ जुन हाम्रो इनोभेसनहरूलाई के गर्ने गर्दछ भन्दा चाहिँ प्रमोट गर्ने काम गर्दछ। जुन इनोभेसनहरूलाई चाहिँ इन्करेज गर्नुका साथै यिनीहरूले चाहिँ आधुनिक प्रविधि अर्थात् मोडर्न टेक्नोलोजीहरूलाई चाहिँ युज गर्नको लागि चाहिँ इन्करेज प्रोत्साहन गरेर चाहिँ उत्पादन हुने जुन वस्तुहरूको चाहिँ क्वालिटीहरू इन्क्रिज गर्नको लागि चाहिँ एकदमै हेल्प हुने गर्दछ। यसरी हामीले उत्पादन गरेको वस्तु तथा सेवाहरूको चाहिँ क्वालिटी हुँदाखेरि है त, क्वालिटीयुक्त वस्तुहरू चाहिँ उत्पादन हुँदाखेरि कुनै पनि व्यक्तिहरूले अथवा कुनै पनि संस्थाहरू चाहिँ त्यो प्रोडक्टहरू चाहिँ युज गरेर चाहिँ एकदम सेटिस्फाइड हुन्छ, जसबाट चाहिँ त्यो प्रोडक्टको चाहिँ डिमान्ड चाहिँ के हुन्छ त इन्क्रिज हुन जान्छ है त। यो कुराहरू भयो। र यसै गरी अब हाम्रो यहाँ रहेको छ नम्बर 7 अन्तर्गत है त, नम्बर 6 भयो, नम्बर 7 अन्तर्गत हाम्रो यहाँ रहेको छ नम्बर 7 अन्तर्गत अब जस्तै हाम्रो अर्को स्थापना भनेको चाहिँ स्थापना भन्दा नि हाम्रो इम्पोर्टेन्स अथवा सिग्निफिकेन्स है त। अर्को यहाँ रहेको छ इक्विटेबल डिस्ट्रिब्युसन है त, इक्विटेबल डिस्ट्रिब्युसन अफ वेल्थ भनेको छ है त। यसरी अन्टरप्रेनरसिपको स्थापनाबाट जुन हाम्रो एन्टरप्रेनरसिपको कन्सेप्टबाट चाहिँ हाम्रो चाहिँ के भनिन्छ भन्दा चाहिँ जुन हाम्रो अभाइलेबल भएका जुन वेल्थहरू हुन्छ त्यो वेल्थहरूको चाहिँ समानुपातिक ढङ्गबाट चाहिँ वितरण गर्ने कुरालाई चाहिँ यसले चाहिँ मोस्ट प्रायोरिटी दिने काम गर्दछ। जस्तै कुनै पनि एउटा क्षेत्रलाई अथवा कुनै पनि एउटा सेक्टरलाई अथवा कुनै पनि एउटा सोसाइटीलाई मात्रै फोकस नगरेर चाहिँ यसले इक्वल्ली अललाई है त, इक्वली अल सेक्टरलाई, अल क्षेत्रलाई, हरेक सबै समूह, सबै समुदायहरूलाई चाहिँ यसले चाहिँ इक्वल ट्रिट गरेर चाहिँ एकदमै समानुपातिक ढङ्गबाट चाहिँ जुन वेल्थहरूलाई चाहिँ डिस्ट्रिब्युसन गर्ने काम चाहिँ हाम्रो एन्टरप्रेनरसिप अन्तर्गत चाहिँ रहने गर्दछ। जुन हाम्रो यसरी चाहिँ इक्वल डिस्ट्रिब्युसन अफ the वेल्थको कन्सेप्टबाट चाहिँ हाम्रो के हुन्छ त भन्दा चाहिँ सेल्फ इम्प्लोइमेन्टलाई प्रमोट गर्ने गर्दछ। र त्यति मात्रै नभएर चाहिँ जस्तै लिभिङ स्ट्यान्डर्डमा पनि वृद्धि हुने गर्दछ है त। त्यो कुराहरू भयो। यसरी चाहिँ हामीले यहाँ विशेष गरी आज जम्मा सातवटा है त, हाम्रो एक्जाममा सोध्ने भनेको लगभग 10 मार्क्समा अरू कुनैसँग जोडेर सोध्न सकिन्छ। यति पोइन्टहरू लेख्दाखेरि नै पुग्न नै सकिन्छ। जस्तै अब अरू कुराहरू पनि पोइन्टहरू पनि थप्न सक्छौँ र मेन भनेको चाहिँ हाम्रो चाहिँ मुख्य भनेको यो सातवटा रहेको छ। यसलाई चाहिँ मजाले कभर गर्नुहोला र यदि हजुरहरूको बुकहरूमा चाहिँ अरू अरू पोइन्टहरू छ भनेदेखि पनि थप्न सक्नुहुनेछ र यो पोइन्ट बाहेक त अरू पोइन्टहरू पनि सजिलो लाग्छ भनेदेखि त्यसलाई पनि हजुरहरूले चाहिँ गर्न सक्नुहुनेछ है त। यसरी चाहिँ आज हामीले जुन यहाँ एन्टरप्रेनरसिपको इम्पोर्टेन्स अथवा यसको सिग्निफिकेन्स अन्तर्गत हामीले हेऱ्यौँ फर्मेसन अफ the capital, जसमा चाहिँ हामीले यसरी पुँजीको चाहिँ निर्माण गर्ने काम गर्छौँ। र अर्को भनेको नम्बर 2मा इम्प्लोइमेन्ट जेनेरेसन, जस अन्तर्गत चाहिँ रोजगारीका अवसरहरू चाहिँ सृजना गर्ने काम भइन्छ है त। र त्यसै गरी अर्को भनेको हाम्रो ब्यालेन्स रिजनल डेभलपमेन्ट भने चाहिँ प्रत्येक एरिया अथवा प्रत्येक क्षेत्रहरूको चाहिँ समानुपातिक ढङ्गबाट चाहिँ विकास गर्नको लागि चाहिँ है त, विकास निर्माण कार्यहरू गर्नको लागि चाहिँ हेल्प गर्ने काम गर्दछ। र अर्को भनेको हाम्रो रिसोर्स मोबिलाइजेसन भने चाहिँ हामीसँग जति पनि अभाइलेबल भएका जुन लिमिटेड रिसोर्सेसहरू हुन्छ हो, त्यो लिमिटेड रिसोर्सेसहरूलाई चाहिँ सही ढङ्गबाट चाहिँ सदुपयोग गरेर चाहिँ त्यसबाट चाहिँ म्याक्सिमम् आउटपुट लिएर आउनको लागि चाहिँ एन्टरप्रेनरसिपले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्ने गर्दछ है त। र अर्को भनेको हाम्रो प्रमोसन अफ the export भने चाहिँ हाम्रो चाहिँ निर्यातमा चाहिँ वृद्धि गर्ने भन्ने कुरा रहेको छ है त। निर्यातलाई चाहिँ अझै प्रोत्साहन गर्ने है त, त्यो कुराहरू भयो। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ नम्बर 6 अन्तर्गत इन्हान्समेन्ट अफ the productivity, जुन उत्पादनमा चाहिँ के गर्ने भयो त, वृद्धि गर्ने, इन्हान्समेन्ट गर्ने भन्ने कुरा भयो। र अर्को भनेको हाम्रो equitable distribution of the wealth, जुन हाम्रो धनहरू अथवा वेल्थहरू हुन्छ त्यसको चाहिँ समानुपातिक ढङ्गबाट चाहिँ वितरण गर्ने भन्ने कुरा चाहिँ रहेको छ है त। र यसरी चाहिँ हामीले बुझिसकेको छ जुन एन्टरप्रेनरसिप भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ creation of the new enterprises है त, new enterprises by using the modern technology, नयाँ नयाँ जस्तै हाम्रो जति पनि नयाँ प्रविधिहरूलाई चाहिँ युज गर्नको लागि चाहिँ प्रोत्साहन गर्ने काम चाहिँ हाम्रो एन्टरप्रेनरसिप अन्तर्गत चाहिँ रहने गर्दछ। र साथै यस अन्तर्गत चाहिँ जुन स्थापना भएको जुन इन्टरप्राइजेसहरू हुन्छ ती इन्टरप्राइजेसहरूको चाहिँ आफ्नै उद्देश्यका साथै उनीहरूको चाहिँ आफ्नै मूल्य मान्यताहरू चाहिँ हुने गर्दछ। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो एन्टरप्रेनरसिपसँग सम्बन्धित अरू कन्सेप्टहरूलाई चाहिँ हामी कभर गर्न जान्छौँ है त। जस्तै हाम्रो त्यस अन्तर्गत चाहिँ हाम्रो ट्रेड्सहरू कुरा गर्छ, जुन हाम्रो इन्टरप्रेनरहरूको चाहिँ ट्रेड्सको बारेमा कुरा गर्छौँ र साथै अरू कन्सेप्टहरूलाई पनि हामी कभर गर्छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरूलाई अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही कमेन्ट, केही हाम्रो क्वेरिजहरू भए चाहिँ कमेन्ट सेक्सनमा चाहिँ राख्नुहोला है त। आजलाई चाहिँ हामी यति नै गरौँ।